आज भदौ 23 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा ठुलो गिरावट आएको छ। करिब 36 अङ्कले घटेर नेप्से इन्डेक्स 2672 बिन्दु आसपासमा आइपुगेको छ। 5 अर्ब 23 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। ठुलो बेरिस क्यान्डल, बेरिस मरुबोजु टाइपको क्यान्डल बनेको छ। कारोबार रकम चाहिँ हिजो अस्तिको दाँजोमा धेरै नै बढेको छ। 5 अर्ब 20 करोडभन्दा माथिको कारोबार छ। मार्केट पार्टिसिपेसन चाहिँ ओभरअलमा चाहिँ घट्दो क्रममा देखिन्छ। 20 दिनको एभरेज कारोबारभन्दा कम नै छ। केही दिन यताको भन्दा चाहिँ आज अलिकति बढी आएको र कारोबार रकम पनि बढी छ, बजार पनि ठुलो अङ्कले चाहिँ घटेको हो। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै बजार केही फल भएको थियो। त्यसपछि बजार बिस्तारै केही माथितिर गएको थियो, एउटा सानो पुलब्याक दिएर फेरि बजार एग्रेसिभली घटेर तल आएको थियो। त्यसपछि बिचमा सानो एउटा फेरि माथितिर एउटा पुलब्याक दिएर चाहिँ बजार घटेर तल आएर चाहिँ लगभग 2662 आसपासमा चाहिँ डेलो क्रिएट गरेर थोरै पोइन्ट्स चाहिँ केही सुधार भएर बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने मैले पछिल्लो लामो समयदेखि नै सेयर गरिरहेको छु कि बजार चाहिँ अहिले 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट 5-15 मिनटमा चाहिँ बजार घट्दो क्रममा छ भन्ने कुरा। अहिले बजार 5 मिनटको टाइम फ्रेममा हेर्ने हो भने चाहिँ सार्प स्ट्रङ बेरिसमा बजार गइरहेको, बजार डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको, मार्केट स्ट्रक्चर नै बेरिस रहेको, बजार चाहिँ घट्दै तलतिर गइरहेको देखिन्छ। त्यस्तै यदि 15 मिनट्स टाइम फ्रेममा हेर्ने हो भने 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। मार्केटले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर चाहिँ तल यसरी तल आउने, अगाडिको लोलाई ब्रेक गरेर लोवर लो बनाउने, फेरि केही माथि पुलब्याक जान खोज्दा यो पटक चाहिँ खासै ठुलो पुलब्याक पनि जान सकेन। प्रायः जस्तो चाहिँ एउटा लो ब्रेक गरेर तल आइसकेपछि चाहिँ केही पुलब्याक जाने गर्थ्यो। योचोटि एकदम सामान्य पुलब्याक दिएर चाहिँ बजार फेरि तलतिर गएको छ र एउटा लोवर लोको खोजीमा चाहिँ मार्केट तलतिर गइरहेको चाहिँ देखिन्छ। अहिलेसम्म आजको जुन यो लो लगाएको छ, आजको डेलो, यो चाहिँ लोवर लो हो भन्ने चाहिँ अहिलेसम्म कन्फर्मेसन मिलिसकेको छैन। मार्केटले चाहिँ एउटा लोवर लोको खोजी गर्दै तल गइरहेको चाहिँ देखिन्छ। र यदि बजार चाहिँ केही माथितिर लाग्छ भने पनि जबसम्म बजारले चाहिँ यो रिसेन्ट हाई भनेको 2727 रहेको छ, यो 2727लाई पार नगर्दासम्म चाहिँ मार्केट माथि जानु चाहिँ इन्टरनल मुभ मात्र हो, यसले चाहिँ बजार माथितिर एउटा पुलब्याक जान खोजेको हो भन्ने रूपमा चाहिँ लिन मिल्दैन। जस्ट एउटा इन्टरनल मुभको रूपमा मात्र चाहिँ लिनु ठिक हुनसक्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ एउटा करेक्सनको फेजमा रहेको छ। मार्केट एउटा करेक्सनमा गइरहेको, एउटा करेक्सनको मुभ चाहिँ कन्टिन्यू गरिरहेको देखिन्छ। र यो बिचमा हामीले अझै इन्टरनल्ली पनि हेर्ने हो भने बजार चाहिँ एउटा क्लियरली इन्टरनल स्ट्रक्चर बेरिस छ। एक लेभलमा बजार घट्ने, थोरै पुलब्याक दिने, फेरि तलतिर जाने, यो प्याटर्न चाहिँ बनाइरहेको छ। र अगाडि चाहिँ बजारले अगाडिको लोलाई ब्रेक गरेर केही साइड बसेको थियो, त्यो साइडलाई पनि ब्रेक गर्दै तल गएछ। यसले चाहिँ बजार थप तल गइरहेको, अझै तल जान सक्ने इन्डिकेट गर्छ। कुनै पनि किसिमको करेक्सन कम्प्लिसनको इन्डिकेसन चाहिँ अहिलेसम्म मिलेको देखिँदैन। सो मार्केट चाहिँ आवरली टाइम फ्रेममा एउटा लोवर लोको खोजीमा चाहिँ देखिन्छ। त्यस्तै डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा चाहिँ मार्केटमा आज एउटा ठुलो बेरिस क्यान्डल बनेको छ र अगाडिको क्यान्डल्सहरूलाई भ्यालिड गर्दै बेरिस कन्टिन्युसन चाहिँ भइरहेको छ। र यो पटक बजार माथिबाट तल आउँदा कुनै पनि किसिमको ग्रिन क्यान्डलहरू फर्मेसन हुन चाहिँ सकेको छैन।
र बजार चाहिँ एकहोरो घट्दै आइरहेको छ। र हिजो अस्ति चाहिँ बजार केही साइडवेज बस्ने प्रयास गरे पनि आज फेरि साइडवेजलाई चाहिँ इम्पल्सिभ रूपमा ब्रेकडाउन गरेको छ र बजार चाहिँ अझै स्ट्रङ भल्युम पनि तेज आएको हुनाले अझै पनि बजारको डाउनफल चाहिँ अझै कन्टिन्यू हुन सक्ने इन्डिकेट गर्छ। सो आजको क्यान्डललाई हेर्ने हो भने र ओभरअल मुभलाई हेर्ने हो भने चाहिँ बजार यसरी एक लेभलमा गरेपछि एउटा सामान्य पुलब्याक दिएर चाहिँ अझै घट्दो क्रममै देखिन्छ। तर मार्केट चाहिँ एक लेभलको डिमान्ड जोनमा आइपुगेको थियो 2660देखि 2690को लेभलमा। यो लेभलबाट चाहिँ केही पुलब्याक चाहिँ एउटा रिएक्सन मुभ चाहिँ जान्छ कि भन्ने एक्सपेक्टेसन थियो, तर मार्केटले चाहिँ यो लेभलमा आजको क्यान्डलले चाहिँ रेस्पोन्स गरेको छैन। अब भोलिको क्यान्डल हेरौँ के कस्तो रहन्छ। ओभरअलमा अगाडिको डिमान्ड जोनमा छ भन्ने कुरा चाहिँ देखिन्छ, तर खासै यसले यसमा रियाक्सन र रेस्पोन्स गरेको चाहिँ देखिँदैन। अब भोलिको दिनमा हेरौँ के कस्तो। ओभरअल केही एउटा दुईवटा ग्रिन क्यान्डल चाहिँ यो लेभलमा बन्न पर्ने। यदि अब 2660लाई पनि बजारले ब्रेक गर्दै तलतिर आउने हो भने चाहिँ बजार लगभग 2620देखि 2580को 85को लेभलसम्म चाहिँ फेरि आउन सक्छ कि भनेर हेर्न सकिन्छ। र यदि यो लेभलमा रियाक्सन गर्दैन भने अहिले 2660को लेभलमा चाहिँ मार्केट होल्ड हुँदैन भने मार्केट चाहिँ 2620 हुँदै 2550 लेभल आउन सक्छ र यो लेभलबाट चाहिँ एउटा क्वाइट एउटा चाहिँ मुभ दिएर त्यसपछि बजारले चाहिँ अरू कता जान्छ हामी पछि छलफल गर्नेछौँ। लगभग लगभग यो लेभलबाट चाहिँ एउटा मुभ जान्छ कि भन्ने एक्सपेक्ट गर्नु। सो अब बजारले यो लेभलबाट मुभ जान सक्छ कि भन्ने चाहिँ एउटा एजम्सन हो। ओभरअलमा बजारले रिभर्सलको इन्डिकेसन चाहिँ देखाएको छैन। सो एउटा एजम्सन माथि जाला भन्ने एउटा एजम्सन हो, तर मार्केटले कुनै पनि किसिमको कन्फर्मेसनहरू अहिलेसम्म दिइसकेको अवस्था चाहिँ छैन। यदि हजुरले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नु होला भन्न चाहन्छु। अहिले फेसबुक चाहिँ लगभग अहिले ब्यान भएको अवस्था छ। टिकटक पेजमा फलो गर्नुभएको छैन भने टिकटकमा फलो गर्नु होला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नु भने सजिलो भेट्न सक्नुहुन्छ। यो भिडियो मैले मेरोमा चाहिँ फेसबुक र टिकटक अनि युट्युब सबै चलिरहेको छ। सो तिनटै प्लेटफर्ममा चाहिँ अपलोड गर्नेछु। हजुरहरूलाई जहाँ सुइटेबल हुन्छ त्यहाँबाट हेर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब तथा फलो गर्नको लागि चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नुहोला भन्न चाहन्छु। र कन्क्लुजनमा चाहिँ कसरी लिउँ भने बजार चाहिँ एकहोरो घटिरहेको छ। सो यो घटिरहेको बजार चाहिँ कहाँसम्म घट्छ भन्ने कुरा चाहिँ हामीले विभिन्न लेभलहरू अनुमान गरे पनि त्यो लेभलबाट चाहिँ मुभ जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ त्यो कठिन हुन्छ प्रेडिक्सन गर्नको लागि। होप मार्केटमा धेरै स्टक्सहरू चाहिँ एक लेभलमा आइसकेको छ, डिमान्ड जोनमा आइसकेको छ, कतिपयले अगाडिको लेभलमा ब्रेक गर्दै तल्लो लेभलमा पनि आइसकेको छ भने त्यो स्टक्सहरू बिस्तारै बिस्तारै एकुमुलेसन गर्नको लागि चाहिँ राम्रो हुनसक्छ। Overall very very short term ट्रेडरको लागि चाहिँ अझै पनि सुइटेबल सेटअप चाहिँ बनिसकेको छैन, सुइटेबल इन्भाइरोमेन्ट बनिसकेको छैन भन्ने हिसाबले हामीले बुझ्न पर्छ। बजार चाहिँ घटिरहेको छ, अझै घट्दो क्रममा नै देखिएको छ। र भिडियो मन परिरहेको छ भने लाइक गरिदिनु होला, फलो गरिदिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।